सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका लागि संवैधानिक परिषदले कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीको नाम सिफारिस गरिसकेको छ। सिफारिस संघीय संसद सचिवालयमा समेत दर्ता भएको छ। संवैधानिक व्यवस्था अनुसार प्रधान न्यायाधीशको संसदीय सुनवाई भएर अनुमोदन गर्नुपर्ने हुन्छ, तर संसदीय सुनवाई विशेष समिति अझै गठन हुन सकेको छैन। संविधानमै व्यवस्था गरिएको संसदीय सुनवाई विशेष समितिमा 15 जना सदस्य रहनेछन्। राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त नियमावली पारित नभएका कारण तल्लो र माथिल्लो सदनबाट कतिजना सदस्य रहने भन्ने अन्यल थियो। शुक्रबार संयुक्त नियमावली पारित भएपछि नियमावलीमा व्यवस्था गरिए अनुसार प्रतिनिधि सभाबाट 12 जना र राष्ट्रिय सभाबाट 3 जना सदस्य रहनेछन्, जसको तयारी संसद सचिवालयले सुरु गरिसकेको छ।
तीनवटै नियमावलीहरू पारित भएपछि समितिको गठनको प्रक्रिया अगाडि बढ्छ। वास्तवमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका नियमावली बनेसँगै यो प्रक्रिया आन्तरिक रूपमा त अगाडि बढिसकेको छ।
नियमावली पारित भएपछि अब दलहरू पनि समितिमा रहने सदस्यको टुङ्गो लगाउन जुटेका छन्। 15 जना मध्ये संसदमा राजनीतिक दलको प्रतिनिधित्वका आधारमा सदस्य रहने संसद सचिवालयले जनाएको छ। त्यही व्यवस्था अनुसार आफ्नो भागमा पर्ने सांसदको नाम टुङ्ग्याएर पठाउने बारे दलहरूले आन्तरिक छलफल थालेका हुन्।
नियमावली बनेपछि दुईटा विशेष समितिको सन्दर्भमा पनि बन्छ र त्यसो हुँदाखेरि चाहिँ 16वटा समिति हुन्छ र 16वटा समितिको चाहिँ मतलब तयारी चाहिँ चलिरहेको छ र त्यो तयारी भएपछि चाहिँ हामी नाम चाहिँ पठाइहाल्छौँ।
संविधानकै अर्को व्यवस्था अनुसार संवैधानिक परिषदले सिफारिस गरेका संवैधानिक निकायका प्रमुख वा सदस्य र राजदूतको सुनवाई 45 दिनभित्र हुन नसके स्वतः नियुक्ति गर्न सक्ने व्यवस्था समेत छ। संसदीय सुनवाई समिति बाहेक प्रतिनिधि सभाका 10वटा, राष्ट्रिय सभाका 4वटा र संयुक्त रूपमा गठन हुने 2वटा गरी 16वटा समिति रहनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।